हाम्रो रहन सहनले, हाम्रो उठाइ बसाइले, हाम्रो बोलीले, हाम्रो व्यवहारले तपाईँ येशूलाई हामी आराधना गर्छौँ। हालेलुया। आराधना गर्न चाहन्छु, जीवनले आराधना गर्न चाहन्छु।
चाहन्छु, तपाईसँगै हिँड्न चाहन्छु। जति नै कष्ट आए पनि, जति नै दुःख भए तापनि म तपाईँसँगै हिँड्छु येशू। Yes, hallelujah. ओ येशू, हालेलुया। तपाईँलाई हामी आराधना गर्छौँ हाम्रो जीवनले, हाम्रो प्राणले, हाम्रो आत्माले। जसरी अब्राहमले साँच्चै नै आज्ञाकारिताको आराधना चढाए, आज अब्राहमको निम्ति सहज थिएन। ओ येशू, ओ साँच्चै नै तपाईँ हामीसँग हुनुहोस्। आज सहज नहोला तपाईँलाई आराधना गर्नु, आज गाह्रो कष्ट होला, तरै पनि हामी तपाईँलाई आराधना गर्दछौँ, तपाईँ येशूलाई। हालेलुया, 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 हालेलुया। हामी यो घडी प्रार्थना गरौँ। साँच्चै नै जब अब्राहमले आज्ञाकारिताको आराधना चढाउँदै थिए, उसलाई सजिलो थिएन, अब्राहमलाई सजिलो थिएन, उसलाई गाह्रो थियो आज्ञाकारिताको बलिदान चढाउन, आराधना गर्न। आज तपाईँ अनि मलाई पनि गाह्रो भइरहेको होला, साह्रो परिरहेको होला उहाँलाई आराधना गर्नलाई, उहाँको बाटोमा हिँड्नलाई साह्रो परिरहेको होला, दुःखले सताइरहेको होला, रोगले सताइरहेको होला। तर यो घडी म तपाईँलाई भन्न चाहन्छु, जस्तै परिस्थितिमा पनि हामी परमेश्वरलाई आराधना चढाउन नछोडौँ, उहाँको आज्ञाकारितामा हिँड्न नछोडौँ, उहाँलाई उचाल्न नछोडौँ, उहाँलाई आराधना गर्न नछोडौँ। ओ येशू, हालेलुया, यस हालेलुया। तपाईँ हामीसँग हुनुहोस्। हामी हाम्रो रहन सहनले, जीवनले हामी तपाईँलाई आराधना गर्न चाहन्छौँ। हाम्रो रहन सहनले, हाम्रो जीवनले तपाईँलाई आराधना गर्ने व्यक्ति, तपाईँलाई उचाल्ने व्यक्ति तपाईँले आज हामीलाई बनाउनुहोस्। तपाईँलाई उचाल्ने मण्डली तपाईँले हामीलाई बनाउनुहोस् येशू। हामी मण्डली मिलिकन तपाईँलाई हाम्रो जीवनले आराधना गर्छौँ। Yes, hallelujah, hallelujah. येशू, आज हामीलाई सहायता गर्नुहोस्। हामी तपाईँ कहाँ आउँदछौँ। हालेलुया। येशू, हामी जस्तै समस्यामा भए पनि तपाईँलाई आराधना गर्न कहिले छोड्ने छैनौँ। जस्तै कठिन परिस्थिति भए पनि तपाईँलाई उचाल्न, तपाईँलाई आदर गर्न कहिले पनि छाड्ने छैन येशू। Yes, hallelujah. छु म चेला हुनलाई, तपाईँको पछि पछि हिँड्नलाई, दिनहुँ बोकेर आफ्नो साँघुरो बाटोमा आफैलाई।
माथि संसार र शैतान माथि तपाईँ जस्तै पूर्ण विजय शरीरमाथि शैतान माथि ओ तपाईँ जस्तै। Yes, hallelujah, hallelujah. हामी उहाँलाई धन्यवाद भनौँ, उहाँलाई हामी आराधना चढाउँ यो घडी, किनभने तपाईँ योग्य हुनुहुन्छ, किनभने उहाँले हामीलाई विजयले भर्दै हुनुहुन्छ, उहाँको विजयले भर्दै हुनुहुन्छ। हालेलुया। हो येशू, तपाईँ हामीसँग हुनुहोस्। हालेलुया, हालेलुया। हुन्छ, यो घडी हामी शान्त रहनेछौँ। शान्त रहिकन उहाँको आवाजलाई, उहाँको उपस्थितिलाई हामी थाहा गर्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। साँच्चै नै येशू तपाईँ महान परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। आज तपाईँको आज्ञाकारिताको बाटोमा हिँड्दै गर्दा, तपाईँलाई आज्ञाकारिताको आराधना गर्दै गर्दा आज विभिन्न समस्याहरू, विभिन्न यस्ता रोग बिमारहरू आइपर्छन्, तर येशू साँच्चै नै तपाईँले ती सबै कुरामाथि विजय प्रदान गर्नुभएको छ। हालेलुया। तपाईँले भन्नुभयो, यो मण्डली चाहिँ तपाईँको चट्टानमाथि स्थापित हुन्छ र नरकको ढोकाहरू यसमाथि विजय हुँदैन, विजय हुने छैन। साँच्चै नै तपाईँको विजयले हामीलाई अघिबाटै भर्नु भएको छ। येशू साँच्चै नै प्रिय मण्डली, समस्या आयो भनेर बसिरहने समय छैन, समस्या आयो भन्दैमा निराश हुने समय छैन। अब यो समय चाहिँ उहाँलाई हाम्रो आज्ञाकारिताको आराधना चढाउने समय हो। यो समय चाहिँ उहाँलाई हामी उहाँको आज्ञाकारिताको बाटोमा हिँड्ने समय हो। ओ प्रभुजी, साँच्चै नै तपाईँले हामीलाई, मण्डलीलाई तपाईँको आज्ञाकारितामा डोर्याउँदै हुनुहुन्छ, तपाईँको विजयमा डोर्याउँदै हुनुहुन्छ। हाम्रो दिनानुदिन, दिन प्रतिदिनको जीवनमा तपाईँले हामीलाई विजयले भर्दै हुनुहुन्छ। तपाईँलाई हामी धन्यवाद भन्छौँ। ओ येशू, धन्यवाद छ तपाईँको विजयको लागि। तपाईँलाई धन्यवाद चढाउँदै प्रभुजी, हाम्रो आराधनामा तपाईँ हुनुभयो, तपाईँको सामर्थ्य खन्याउनु भयो, तपाईँको अभिषेक खन्याउनु भयो, तपाईँलाई धन्यवाद छ। धन्यवाद चढाउँदै अब यहाँदेखि रहल समय तपाईँको हातमा समर्पण गर्दै सारा आदर महिमा तपाईँलाई चढाउँछु येशूको नाउँमा, आमेन। हालेलुया। हामी उहाँलाई ताली बजाएर धन्यवाद दिनेछौँ। हुन्छ, तपाईँले आफ्नो स्थानमा मिलेर बस्न सक्नुहुनेछ।